सन्जु आइसके हजुरको मोबाइलमा I hope सन्चै हुन्छ होला। म पनि सन्चै छु। आज असार 15 मानो रोपेर मुरी फलाउने दिन। आज हामी चाहिँ अब रोपेको प्रोग्राममा जाँदैछौँ। हाम्रो नेतृत्व उहाँ अगाडि गर्दै हुनुहुन्छ, दाइले अगाडि अगाडि हिँड्दै हुनुहुन्छ ढाका टोपी ढल्काएर। अनि हामी चाहिँ पछि पछि जाँदैछौँ गाइजहरू। अब तपाईँहरूलाई देखाउँछौँ हामी अब के के गर्छौँ कसो गर्छौँ भन्ने चाहिँ भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। घाम पनि पोलेको छ, यस्तो छ। ए झोर झोरको चाहिँ एक नम्बरमा छौँ हामी, अहिले हिँडिरहेका छौँ। हाम्रो प्रोग्राम स्थलमा हामी पुगिसकेका छैनौँ। तपाईँहरूलाई यो हरियो मकैले welcome गरिरहेछ, हेर्नु होला होइन।
हरियो रोपोले
प्रधान देश हो भने चाहिँ यसरी प्रुफ हुन्छ। यहाँ चाहिँ गोलभेडा, फर्सी घरहरू छ, यता धान रोपाइ भइसकेको छ।
यता धान रोपाइ भइसकेको छ, तर हामी चाहिँ अब रोप्न जाँदैछौँ है।
हामी रोप्न जाँदैछौँ। यहाँ दुईवटा दिदीहरू छाता ओढेर हिँड्दै हुनुहुन्छ।
हामीलाई चाहिँ अलिकति गर्मी लाग्यो भएर असार महिनामा घामले पनि धेरै पोल्ने भएको हुनाले छाता ओढेर हिँडिरहेको छौँ। जे होस् अहिले चाहिँ सरल भएर बाटो चाहिँ धेरै नै रहेछ। यहाँ चाहिँ धान यहाँ
हो टमाटर किन्ने भए आउनुहोस् यता, लटरम्मै पाकेको रहेछ। गोलभेडा कति रुपियाँ किलो हो, किन्न आउनु होला यतातिर। देख्छ यो चाहिँ पुरा टनेल रहेछ, राताहरू पुरै फलिरह गोलभेडा।
पाकिरहेछ अहिले जाँदाखेरि।
घरपेटी आमाले टिको लगाइदिने प्रोग्राम भइरहेछ अहिले चाहिँ दिदीबहिनी चेलीबेटीहरूलाई। नमस्ते, नमस्कार। दिदीबहिनीहरूलाई टिको लगाइदिने प्रोग्राम भइरहेछ।
रोपाइ प्रोग्राम चाहिँ पानी आएर अहिले प्रोग्राम चलिरह। अब एकछिनमा देखाउँला, असारको महिना पानी आउने नै भयो, एकदम झरी परेको छ। हामी एकछिनमा रोपाइ गर्नेछौँ है त। मौलिक कला घरबाट ट्रेनिङ हुँदैछ यहाँ चाहिँ होइन।